यतिखेर यहाँ चितवन राइनोजको प्राक्टिस अर्थात् बन्द प्रशिक्षण भइरहेको छ। हामी देख्न सक्छौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना ग्राउन्डमा चितवन राइनोजका खेलाडीहरूले यहाँ प्राक्टिस गरिरहेका छन्। मङ्सिर 15 देखि पुसको 6 गतेसम्म नेपाल प्रिमियर लिग एनपिएल हुँदैछ र उक्त एनपिएलमा 8वटा टिम सहभागी हुँदैछन्। त्यसमध्ये चितवन राइनोज एउटा टिम हो। चितवन राइनोजलाई चितवन मेडिकल कलेज सिएमसीले अगाडि बढाइरहेको छ।
चितवन मेडिकल कलेज टिचिङ हस्पिटल एउटा एकदम स्पेसलाइज मल्टी स्पेसालिटी हस्पिटल हो। हामीले चाहिँ एउटा एकदमै राम्रो क्युरेटिभ सर्भिस, किन जहिले पनि हेल्थमा दुईवटा कुरा आउँछ, एउटा क्युरेटिभ आउँछ, एउटा प्रिभेन्टिभ आउँछ।
अब राम्रो क्रिकेट खेल्यो भने अब सबै जित्नलाई खेल्ने हेर्नु 8 टिम होइन, अब राम्रो क्रिकेट खेल्यो भने जितिन्छ जे होस्।
कस्तो छ चितवन राइनोज टिम चाहिँ, कतिको ब्यालेन्सिङ टिम छ?
ठिक छ हजुरको। अब यङ प्लेयर्सहरू हुनुहुन्छ, अन्डर 19 वर्ल्ड कप खेलेका प्लेयर्सहरू हुनुहुन्छ, प्लस अब पहिले पनि धेरै लामोदेखि खेलेको प्लेयर्सहरू पनि हुनुहुन्छ।
हाम्रो दिमागमा जित्ने मात्रै छ, अरू केही पनि छैन। मैले प्लेयर्सहरूलाई पनि त्यही भनेको छु, तिमीहरू जे जे चाहिन्छ भन मलाई, तर जित्नु पऱ्यो भनेर। उहाँहरू एकदमै लागेर जोसमा हुनुहुन्छ हाम्रो सबैजना प्लेयरहरू।
यो इन्भेस्टमेन्ट आउनु क्रिकेटमा एकदमै पोजिटिभ भाइब हो।
चितवन राइनोजले एनपिएलको उपाधि जित्ने, अठोट गर्दै जित्ने चाहिँ तयारीका साथ त्यसका लागि चाहिँ प्राक्टिस गरिरहेको छ। ग्राउन्डमै आएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानको दृश्य हो र आजबाट यहाँ प्राक्टिस त्यसै गरी प्रशिक्षणहरू सुरु भइसकेको छ र हामीले यस विषयमा, यहाँको यस खेलको विषयमा के कस्तो प्लानिङ छ भनेर चितवन राइनोजका मार्की प्लेयर कुशल मल्ल, त्यसै गरी अनुभवी खेलाडी शरद भेस्वाकर, त्यसै गरी चितवन मेडिकल कलेजका प्रबन्ध निर्देशक हरिश चन्द्र नेउपाने, त्यसै गरी चितवन राइनोजका अध्यक्ष आयुष नेउपाने र नेपाल क्रिकेट सङ्घ चितवनका अध्यक्ष सुदीप पियासँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उनीहरूसँग गरिएको कुराकानीसहित यहाँ भएका खेलकुदका केही गतिविधिहरू।
अहिले हामी आएको 2-3 दिन भयो। अब उता काठमाडौँ गरेको भए हामीले इन्डोर मात्र पाउँथ्यौँ होला। अब यहाँ चितवनमा जे होस् ग्राउन्ड पाइरहेछौँ, राम्रै भइरहेछ प्र्याक्टिस।
जस्तो अहिले तपाईँहरू सबै यहीँको प्लेयरहरू मात्र हुन्छ, विदेशी प्लेयर पनि जोडिसक्नुभयो?
एकजना चाहिँ आउनु भइसक्यो, अब अरू चाहिँ पछि नै आउनुहुन्छ होला। उमेश सर नै हिजो नै आउनुभएको थियो, अनि अब भोलिबाट चाहिँ राम्रो प्र्याक्टिस हुन्छ जस्तो लाग्छ।
अन्त यो यहाँ अक्सन हुँदाखेरि तपाईँहरू त विदेशमा हुनुहुन्थ्यो, गेम नेपाल गेम खेल्दै, कस्तो टिम बन्यो तपाईँहरूको चाहिँ चितवन राइनोज?
हजुर, मेरो टिम एकदम अब मेरो भन्दा नि अब चितवनको टिम चाहिँ एकदम राम्रो छ अहिलेको। अब सबै यङ प्लेयरहरू हुनुहुन्छ, अनि त्यस साथसाथै अब एक्सपिरियन्स प्लेयर पनि हुनुहुन्छ, शरद दाई हुनुहुन्छ, अमर दाई पनि हुनुहुन्छ, अनि उमेश सर पनि हुनुहुन्छ अब कोच होइन। ओभरअल हेर्दा राम्रै छ टिम।
विदेशी प्लेयर पनि अब तपाईँहरूको सबै लगभग फाइनल भइसकेको छ होइन?
हजुर हजुर
उहाँहरूको आगमनले तपाईँहरूको टिमलाई कतिको ब्यालेन्स बनाएको छ?
हजुर, अब उहाँहरूले गर्ने काम त गर्नुहुन्छ, तर लोकल प्लेयरले राम्रो गर्यो भने चाहिँ उहाँहरूलाई सपोर्ट हुने हो। त्यही।
भनेपछि चितवन राइनोजले पहिलो एनपिएल चाहिँ राम्रो प्रभाव जमाउँदै उपाधि जित्ने सम्भावना कतिको छ?
हजुर, अब राम्रो क्रिकेट खेल्यो भने अब सबै जित्नलाई खेल्ने हेर्नु 8 टिम होइन, अब राम्रो क्रिकेट खेल्यो भने जितिन्छ, जे होस् सकिन्छ।
त्यो मान्छेले भन्छन् कि चितवन राइनोजमा चाहिँ म्याक्सिमम् चाहिँ अब बलिङ अलराउन्डर धेरै भयो, बलर धेरै भयो भन्छ कि, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर, होइन, T20 cricket भनेको अब अलराउन्डर भएको राम्रो होइन, अब दुइटै डिपार्टमेन्ट सम्हाल्न सक्यो भने झन् राम्रो, झन् बढी अप्सन हुन्छ हामीलाई।
त्यस उपाधि जित्नलाई विदेशीभन्दा तपाईँहरूको डोमेस्टिक प्लेयर चाहिँ राम्रो खेल्नु पऱ्यो।
हजुर, सबैमा त्यही नै हो। अब सबैलाई सोध्नुभयो भने अब विदेशीहरूले चाहिँ सपोर्ट गर्ने हो उहाँले चाहिँ, अब हामीले चाहिँ अब टुर्नामेन्ट जित्नु छ भने लोकल प्लेयर चाहिँ चल्नै पर्छ।
जस्तो अब टिममा अब धेरै ठाउँबाट खेलिरहेको प्लेयरहरू हुन्छ होइन, अब अझ विदेशी आउँदैछन्, त्यो जस्तो ग्याप भइराखेको हुन्छ, त्यसलाई चाहिँ अब एउटा एक टिम बनाउनलाई कसरी चाहिँ अब तपाईँ प्लानिङ गर्दै हुनुहुन्छ?
हजुर
किनकि सबैको गेम फरक फरक हुन्छ नि त होइन, एउटा तपाईँहरूको मिसन गोलमा जानलाई।
हजुर हजुर, त्यो चाहिँ अब कोच र अब क्याप्टेन अब जो पनि हुनुहुन्छ, अब उहाँले अब मिलेर अब कुन अर्डरमा ब्याटिङ गर्नुहुन्छ उहाँहरू अब सबै मिलाएर गर्ने।
चितवन राइनोजको मार्केट त तपाईँ हो, क्याप्टेन पनि तपाईँ नै हो।
अब त्यो चाहिँ अझसम्म फिक्स भएन, अब हेरौँ अब के हुन्छ।
सर तपाईँ केही दिनदेखि चितवनमै हुनुहुन्छ, प्राक्टिस पनि सुरु भइसकेको छ, कस्तो भइरहेको छ बन्द प्रशिक्षण?
राम्रो भइरहेछ। I think यो एक्चुली ग्राउन्ड जस्तो कन्डिसनमा थियो र अहिले यस्तो खेल्न योग्य भएर हामी यस्तो राम्रो फेसिलिटी पुरै ग्राउन्डको बिचमा गएर खेल्न पाइरहेछौँ। सो प्र्याक्टिस पनि राम्रो भइरहेछ। आज एउटा फन म्याच पनि भयो म्यानेजमेन्टसँग, उहाँहरूले एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ टिमलाई आफ्नो तर्फबाट। सो हजुर, एकदमै
जस्तो अब अहिले फरेन प्लेयरहरू पनि आउँदै हुनुहुन्छ, तपाईँहरूको इन्टरनल आन्तरिक यहाँको लोकल प्लेयरबाट चाहिँ कस्तो तपाईँहरूको चाहिँ कम्बिनेसन भइरहेछ त्यो प्र्याक्टिसमा हुँदाखेरि चाहिँ?
हजुर एकदमै अब ट्यालेन्ट हन्ट पनि राम्रै भयो होइन। अब फाइनल स्टेजमा अब 4-5 जना छानिनु भएको छ क्यारे, अब त्यसबाट पनि सर्टलिस्ट गर्नुहुन्छ होला।
सो एकदम होपफुल छौँ। अब सबै टिम पनि आइपुग्नु, हिजो भर्खर आइपुग्नु भयो कोच पनि। अब अझै राम्रो तयारी हामी चाहिँ अब टुर्नामेन्टको तयारीमा चाहिँ अब प्रवेश गर्छौँ लास्टमा।
चितवन राइनोजको अब सबभन्दा अनुभवी खेलाडी तपाईँ नै हुनुहुन्छ होइन? ल कस्तो छ चितवन राइनोज टिम चाहिँ, कतिको ब्यालेन्सिङ टिम छ?
ठिक छ हजुरको, अब यङ प्लेयर्सहरू हुनुहुन्छ, अन्डर 19 वर्ल्ड कप खेलेका प्लेयर्सहरू हुनुहुन्छ, प्लस अब पहिले पनि धेरै लामोदेखि खेलेको प्लेयर्सहरू पनि हुनुहुन्छ। सो मिश्रण राम्रै छ। अब टिम जस्तो भए पनि गेमको दिनमा गएर चाहिँ राम्रो खेल्नुपर्ने हुन्छ। सो आशा छ हामी एकदम राम्रो गर्छौँ र विदेशी प्लेयर्सहरू पनि को जुन मिश्रण छ त्यो पनि राम्रो छ। सो सबैको एफर्टले चाहिँ हामी एकदम राम्रो रिजल्ट निकाल्छौँ भन्ने आशावादी छौँ।
चितवनले उपाधि जित्छ?
हाम्रो खेलाडीको तर्फबाट, म्यानेजमेन्टको तर्फबाट हामी कुनै प्रयास छोड्ने छैनौँ। आफ्नो फुल एफर्ट लगाएर चाहिँ उपाधि जित्ने प्रयास गर्नेछौँ।
सर जस्तो अब हामी हेल्थ सेक्टरमा आबद्ध भएको संस्था चाहिँ अहिले क्रिकेटमा जोडिनु भएको छ, यो कसरी चाहिँ हामी क्रिकेटमा जोडिनु सम्भव भयो?
अब हामीले यस्तो छ, हामी जुन चितवन मेडिकल कलेज चलाइरहेका थियौँ, तपाईँहरूलाई थाहा छ, चितवन मेडिकल कलेज टिचिङ हस्पिटल एउटा एकदम स्पेसलाइज मल्टी स्पेसालिटी हस्पिटल हो। हामीले चाहिँ एउटा एकदमै राम्रो क्युरेटिभ सर्भिस, किन जहिले पनि हेल्थमा दुईवटा कुरा आउँछ, एउटा क्युरेटिभ आउँछ, एउटा प्रिभेन्टिभ आउँछ। क्युरेटिभमा चाहिँ मान्छेलाई बिरामी भइसकेपछि उपचार दिने कुरा भयो, प्रिभेन्टिभमा चाहिँ मान्छेलाई सकेसम्म बिरामी नै नहोस्, बिरामी नै हुनु नपरोस् भन्ने कुरा हो। र हामीलाई यो हेल्थ र स्पोर्ट्सबाट चाहिँ एकदमै भनौँ न एकदमै सँगै छ। र हामीले चाहिँ जहिले पनि स्पोर्ट्सलाई चाहिँ हामीले यदि इन्करेज गऱ्यौँ भने तपाईँ हामीले भनौँ न जहिले पनि खेलाडीहरूलाई एकदम स्वस्थ राख्नुपर्छ भन्ने भनाइ छ नि त। त्यो स्वस्थ राख्ने भनेको के हो, स्वस्थ हुने भनेको के हो भने उनीहरू चाहिँ सकेसम्म हस्पिटल आउनु नपरोस्, क्युरेटिभ सर्भिस लिन नपरोस् भन्ने हो। त्यस कारण हाम्रो चाहिँ भनाइ चाहिँ जसरी हुन्छ जनताहरूलाई अथवा चाहिँ नि पब्लिकलाई चाहिँ हामी चाहिँ स्वास्थ्य रहनको लागि एउटा चाहिँ चाहे चाहिँ बिरामी भइसकेपछि पनि हामी क्युरेटिभ छौँ, हामी हस्पिटलमा छौँ, बिरामी नहुनको लागि पनि तपाईँहरूलाई स्पोर्ट्स छ है भनेर भन्ने एउटा हो भने अर्को चितवनको स्पोर्ट्सलाई चाहिँ हामीले जसरी पनि सपोर्ट गर्नुपर्छ। किन क्रिकेटहरू तपाईँले यदि देखिरहनु भएको छ, यति धेरै मान्छेहरू, यति धेरै बच्चाहरू क्रिकेट खेल्नलाई एकदमै धेरै इन्करेज छन्, तर पनि अपर्च्युनिटी पाइरहेको छैन, प्लेटफर्म पाएको छैन। हामीले त्यो प्लेटफर्म क्रिएट गरौँ भन्ने हो हाम्रो मेन धारणा।
जस्तो अहिले अब 8वटा फ्रेन्चाइज छ नेपाल प्रिमियर लिगमा, त्यो मध्ये चाहिँ तपाईँहरू आफैले चाहिँ आफ्नै चाहिँ ठाउँमा एउटा नेट प्राक्टिस नेट बनाउन सुरु गर्नुभयो होइन, यसले चाहिँ कस्तो चाहिँ चितवन क्रिकेटमा कति प्रभाव पर्छ?
मैले भने चाहिँ कस्तो भने दुईवटा कुरा हो। एउटा चाहिँ हामी अब हस्पिटल चाहिँ तपाईँलाई थाहा छ भरतपुरमा छ भने कलेज चाहिँ हामी कैलाशनगरमा छ। कलेजमा चाहिँ हामीसँग प्रशस्तै ठाउँहरू छ। हामीले जुन पहिला पनि प्लान चाहिँ एउटा गरिराखेका थियौँ कि हामीले चाहिँ एउटा विद्यार्थीहरूलाई प्लस यहाँका लोकल पब्लिकहरूलाई अथवा उनीहरूलाई सबैलाई मिल्ने गरी एउटा केही न केही स्पोर्ट्सको केही गर्नुपर्छ, हामीले स्पोर्ट्स एकाडेमी नै बनाउनुपर्छ भन्ने हामी त्यो लाइनमा पनि थियौँ भने हामी यो चाहिँ नि सानो सुरुवात हो, जहाँ चाहिँ हामीले एउटा नेट बनाएर एउटा क्रिकेटको पिच बनाएर हामी चाहिँ खेल्न सुरु गराएका छौँ। त्यसले चाहिँ हामी के भने प्लेयरहरूलाई प्लस चितवनको भाइ बहिनीहरूलाई, स्कुलहरूलाई प्लस हाम्रो कलेजको विद्यार्थीहरूलाई सबैलाई चाहिँ काम लाग्ने गरी हामीले त्यो बनाएका हौँ। अब बाउले छोरालाई युद्धमा जाँदाखेरि जहिले पनि त्यही भन्छ अरे, छोरा युद्धमा होमिनु र जसरी पनि जितेर आउनु, बिचमा जस्तासुकै नै परिस्थिति आए पनि सबैलाई सामना गरेर जितेर आउनु भने जस्तै राइनोले पनि जङ्गलमा हिँड्दा तपाईँले हेर्नुभयो भने ए जस्तो त्यो जङ्गलमा जे जे पनि सबलाई पन्छाएर अगाडि हिँड्छ, त्यस्तै हाम्रो चितवन राइनो चाहिँ पन्छाएर अगाडि हिँड्न सक्ने त्यो सामर्थ्य राख्दछ।
हाम्रो टिमको रमाइलो भइरहेछ, एटलिस्ट यो ऊ छ, युनिटी छ, हाम्रो कम्युनिकेसन ग्याप छैन। जस्तो म पनि युथ भएको हुनाले अलिक कनेक्ट गर्न पनि सजिलो छ, केटाहरू खुलेर भन्न सक्छन् मलाई। जस्तो कोचहरू हाम्रो फेरि हेड कोच एकदमै डरलाग्दो हुनुहुन्छ, त्यही भएर केटाहरू मसँग अलिक खुल्छन् पनि। त्यो भएको हुनाले केटाहरूको कम्युनिकेसन राम्रो छ, प्राक्टिस भइरहेको छ एभ्रिडे। गौतम बुद्ध यो यत्रो यो स्टेडियम हामीले पाएको छौँ, यो महानगरलाई हामीले धन्यवाद भन्न चाहन्छु पहिला। अनि यो स्टेडियममा प्राक्टिस गरेर हाम्रो राम्रै भइरहेको छ अहिलेसम्म ट्रेनिङ चाहिँ।
विदेशी खेलाडीहरू आउने अवस्था के छ, के भइरहेको छ अहिले?
हाम्रो पहिलो विदेशी खेलाडी चाहिँ हिजो बेलुका आइपुग्नु भयो, हाम्रो होटलमा हुनुहुन्छ अहिले। उहाँ अहिले अलिकति रेस्ट गर्दै हुनुहुन्छ, भोलिदेखि मोस्ट प्रोबेबली प्राक्टिस क्याम्पमा पनि जोइन गर्नुहुन्छ। अरू प्लेयर्सहरू we are expecting them in अब त्यही 4-5 दिनमा आउनुहुन्छ होला। अनि हाम्रो लास्ट प्लेयर चाहिँ एकजना अलिक ढिलो आउनुहुन्छ, उहाँको एउटा गेम चाहिँ छुट्न सक्छ, तर लगभग टाइममै आउनुहुन्छ। एकदमै राम्रो टिम छ हाम्रो, किनभने यङ धेरै छन् अनि हाम्रो सिनियर प्लेयरहरू पनि अहिले एड हुनुभएको छ। जस्तो मर्सन डेलाङ पनि एउटा एकदमै सिनियर प्लेयर, एकदमै लेजेन्डरी प्लेयर साउथ अफ्रिकाको। हाम्रो Ravi Bopara one of another legend होइन। शरद दाई हुनुहुन्छ, अब हाम्रो शरद दाई भएपछि हामीलाई कोही पनि चाहिँदैन। यो युथलाई कन्ट्रोल गर्नलाई उहाँको जुन त्यो बोल्ने तरिकादेखि लिएर जुन एउटा अरा छ दाईको, त्यो कसैले पनि बिट गर्न सक्दैन। त्यो भएको हुनाले हाम्रो युथ छ, तर हाम्रो उनीहरूलाई जस्तो ऊ सिकाउने र गाइड गर्ने जुन बुढो प्लेयरहरू भनौँ नभनौँ, एक्सपिरियन्स प्लेयर भनौँ, उहाँहरू एकदमै हुनुहुन्छ। त्यो भएको हुनाले हाम्रो स्क्वाड एकदमै राम्रो देखिरहेको छ र composition wise we are very good अनि ब्यालेन्स छ एकदमै स्क्वाड। त्यो भएको हुनाले हाम्रो धेरै होप छ, जित्ने ट्राई नै गर्ने हो। फाइनल चाहिँ हामी ढुक्क पुग्छौँ। अनि हाम्रो दिमागमा जित्ने मात्रै छ, अरू केही पनि छैन। मेरो प्लेयर्सहरूलाई पनि त्यही भनेको छु, तिमीहरू जे जे चाहिन्छ भन मलाई, तर जित्नु पऱ्यो भनेर। उहाँहरू एकदमै लागेर जोसमा हुनुहुन्छ हाम्रो सबैजना प्लेयरहरू। यङ भएको हुनाले त्यो ब्लड छ होइन, यङ ब्लड।
राम्रो भइरहेछ क्याम्प एकदमै राम्रो भइरहेछ। अब हेड कोच पनि आउनुभयो, अझै राम्रो हुन्छ। त्यो भएको हुनाले धेरै राम्रो भइरहेछ।
तपाईँले ठ्याक्कै भनिदिनु न, त्यो कुन कुन देशका चाहिँ कुन कुन खेलाडीहरू हुन् हाम्रोमा आउने, हाम्रो टिममा?
हाम्रोमा एकजना अफगानिस्तानको हसन इसाकिल जो चाहिँ आइसक्नु भएको छ हिजो। हाम्रो अर्को इङ्ग्लिस दुईजना खेलाडी हुनुहुन्छ, लुक बेङ्केनस्टाइन, हाम्रो अहिलेको अन्डर 19 वर्ल्ड कपमा उहाँ भाइस क्याप्टेन पनि हुनुहुन्थ्यो। अनि अर्को इङ्ग्लिस प्लेयर भनेको रवि बोपारा, एकदमै सिनियर प्लेयर, अराउन्ड 20भन्दा बढी फ्रेन्चाइज लिग्स खेलिसक्नु भएको छ, उहाँ हुनुहुन्छ। अनि हाम्रो मर्सन डेलाङ भन्ने हुनुहुन्छ, साउथ अफ्रिकन बलर, पहिला एकदमै फास्ट पेस बलर हुनुहुन्छ उहाँ। हाम्रो चारजना। अनि अर्को एकजना भनेको यान लफ्टी इटन हुनुहुन्छ। लफ्टी इटन चाहिँ 33 बल्समा सेन्चुरीको रेकर्ड ब्रेक गर्ने टियुमै गर्नुभएको प्लेयर पनि हुनुहुन्छ। हाम्रो लगभग टोटलमा अहिले 5वटा प्लेयरहरू छन्।
चितवन राइनोजले अब चितवनमा अहिले प्रशिक्षण गरिरहेको छ होइन, चितवनमा धेरै लगानी पनि गरिरहेको छ। यसले चितवनको क्रिकेट विकासमा कतिको चाहिँ सहयोग पुर्याउँछ?
यो इन्भेस्टमेन्ट आउनु क्रिकेटमा एकदमै पोजिटिभ भाइब हो। यो ग्रासरुट लेभल डेभलपमेन्ट भन्छ नि, यो एउटै ओनर हो जसले चाहिँ ग्रासरुट क्रिकेट र आफ्नो नेटिभ क्रिकेटलाई सहयोग गर्न गरिरहेछ। यो धेरै नै ट्यालेन्ट हन्टबाट यो धेरैलाई प्लेयरहरूलाई मोबिलाइज गरेर एक लेभल माथि लाँदा यसले प्रोफेसनलिजम क्रिकेटमा डेफिनेटली ल्याउँछ।
अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्दै गरेको चितवनले एनपिएलमा एउटा छुट्टै टिम बनाएर चितवन राइनोजका तर्फबाट जुन सहभागिता जनाउँदैछ, यसले पक्कै पनि चितवनलाई क्रिकेटको हब बनाउन र यहाँबाट खेलाडीहरू उत्पादन गर्नका लागि सहयोग पुर्याउनेछ। चितवन मेडिकल कलेज र चितवन राइनोजले पनि यही विश्वास लिएर अघि बढिरहेको छ। चितवन आजका लागि विनय आचार्यका साथमा हिरालाल आचार्य, डायमन्ड।
चितवन आज, निरन्तर खोज, निरन्तर समाचार।